साथीहरू, हामी प्राय सोच्छौं, पैसा कमाउन अझ धेरै बोल्नुपर्छ, आफ्नो योजना सुनाउनुपर्छ, आफ्नो सोच प्रमाणित गर्नुपर्छ। तर संसारका सबैभन्दा सफल मानिसहरूको जीवन हेर्दा एउटा फरक सत्य देखिन्छ। पैसा कमाउने मान्छे धेरै बोल्दैनन्, सही कुरा मात्रै सही समयमा बोल्छन्। आज हामी इलोन मस्कको जीवनबाट एउटा गहिरो कुरा सिक्न जाँदैछौँ। पैसा कमाउन के बोल्ने होइन, बरु के नबोल्ने भन्ने महत्त्वपूर्ण हुन्छ। इलोन मस्क भन्नुहुन्छ, "Focus is saying no to most things." उहाँको जीवन ठूला भाषणले बनेको होइन, ठूला कामले बनेको हो। जब उहाँसँग कुनै पक्का नतिजा थिएन, उहाँ चुप लाग्नुभयो। जब संसार उहाँलाई हेरेर हाँसिरहेको थियो, उहाँले त्यो समय कसैलाई सफाइ दिनु भएन। जब स्पेसएक्स तीन पटक असफल भयो, उहाँले कसैलाई दोष दिनु भएन। आज हामी त्यही मौनताको शक्ति बुझ्ने प्रयास गर्दैछौँ। यो अडियोबुक ठूलो सपना देख्ने तर बारम्बार अड्किने हरेक नेपालीका लागि हो, किनकि हाम्रो समाजमा हामी काम सुरु गर्नु अघि अनावश्यक व्यक्तिलाई आफ्नो योजना सुनाउने गर्छौँ। हामी हाम्रो सफलताको घोषणा गर्न हतार गर्छौँ, त्यो पनि काम हुनु अघि, पैसा आउनु अघि, नतिजा देखिनु अघि। र यही बानी हामीलाई पछाडि पार्न पर्याप्त छ। हामीले सधैँ गोप्य राख्नुपर्ने पहिलो कुरा, म ठूलो काम गर्न लाग्दैछु भन्ने घोषणा। साथीहरू, नेपाली समाजमा एउटा धेरै सामान्य बानी छ, काम सुरु हुनु अघि नै घोषणा गर्ने। अब म केही ठूलो गर्छु, यसपालि त पक्का बदलिन्छ, अब म पैसा कमाउन लागे। हामी यो कुरा आफ्नो आत्मविश्वास देखाउन भन्छौँ, तर इलोन मस्कको जीवनले हामीलाई एकदमै उल्टो कुरा सिकाउँछ। इलोन मस्कको मौन सुरुवात। जब इलोन मस्कले स्पेसएक्स सुरु गर्नुभयो, उहाँले कुनै प्रेस सम्मेलन गर्नु भएन, कुनै ठूलो घोषणा गर्नु भएन, कुनै मोटिभेसनल भाषण दिनु भएन। त्यो बेला सबैले भन्न थाले, रकेट बनाउने यो त नासाको काम हो, एक बिजनेसम्यानले अन्तरिक्ष जान्छ? तर इलोन मस्क चुप लाग्नुभयो। उहाँले संसारलाई विश्वास दिलाउन खोज्नु भएन। उहाँले कामलाई बोल्न दिनुभयो। पहिलो रकेट असफल भयो, दोस्रो पनि असफल भयो, तेस्रो पनि असफल भयो। तीन पटक पुरै संसारले उहाँलाई असफल भन्यो, तर उहाँले कुनै सफाइ दिनु भएन। चौथो पटक रकेट उड्यो। त्यसपछि मात्र संसारले बोल्न सुरु गर्यो। किन घोषणा खतरनाक हुन्छ? साइकोलोजी भन्छ, जब हामी काम गर्नु अघि नै घोषणा गर्छौँ, दिमागले काम गरे जस्तो महसुस गर्छ। यसलाई फल्स स्याटिस्फ्याक्सन भनिन्छ। काम भएको छैन, तर बोलेर मन शान्त हुन्छ। त्यसपछि मेहनत घट्छ, धैर्य घट्छ, फोकस टुट्छ। इलोन मस्क यही कारणले कामअघि बोल्नुहुन्न। उहाँको जीवनमा एउटा प्याटर्न छ, पहिले चुप लाग्ने, पछि नतिजा देखाउने। नेपाली बानीसँग जोडौँ। हाम्रो समाजमा कसैले भन्न थाल्यो, अब म विदेश जान लागे, अब म बिजनेस खोल्दैछु, अब त पैसा कमाउँछु। त्यसपछि के हुन्छ?
10 जनाले सोध्छन्, 10 जनाले सुझाव दिन्छन्, 10 जनाले डर देखाउँछन् र काम सुरु हुनु अघि नै मानसिक थकान सुरु हुन्छ। कतिपयले नजर लगाउँछन्, कतिपयले हाँसोमा उडाउँछन्। अन्ततः काम अधुरो रहन्छ। तर इलोन मस्क यो जालमा कहिल्यै फस्नु भएन। उहाँले कामलाई नजरबाट जोगाउनुभयो। Silence is a strategy. Elon Musk भन्नुहुन्छ, "When something is important enough, you do it even if the odds are not in your favor." उहाँले यो वाक्य काम गरेर प्रमाणित गर्नुभयो। उहाँले आफ्नो योजना सबैलाई सुनाउनु भएन, किनकि उहाँलाई थाहा थियो, संसार पहिले विश्वास गर्दैन, पहिले हाँस्छ। त्यसैले उहाँले बोल्नुभन्दा बनाउनुभयो। यदि तपाईं पैसा कमाउन साँच्चीकै गम्भीर हुनुहुन्छ भने आफ्नो योजना सबैलाई नबताउनुहोस्, आफ्नो सपना घोषणा नगर्नुहोस्, आफ्नो लक्ष्य प्रमाणित नभएसम्म गोप्य राख्नुहोस्, किनकि बोल्नु सस्तो छ, काम गर्नु महँगो छ। इलोन मस्क सस्तो बाटोमा हिँड्नु भएन। उहाँले महँगो बाटो रोज्नुभयो: मेहनत, मौनता र निरन्तरता। पहिलो नियमको सार।
पैसा कमाउन चाहनेले बोल्नै नहुने पहिलो कुरा, म ठूलो काम गर्न लाग्दैछु भन्ने घोषणा। काम सुरु गर, बोलाइ बन्द गर, नतिजा आउन देऊ। जब नतिजा आउँछ, बोल्नु पर्दैन, संसार आफै बोल्छ। बोल्नै नहुने दोस्रो कुरा, मैले के गर्दैछु भन्ने कुरा सबैसँग बताउनु। साथीहरू, हाम्रो समाजमा एउटा गहिरो तर खतरनाक बानी छ, काम सुरु भइसकेपछि सबैलाई बताउने। अहिले म यता काम गर्दैछु, यो मान्छेसँग मिलेर काम गरिरहेछु, अब यसबाट पैसा आउँछ। हामी यो कुरा गर्वले भन्छौँ। तर इलोन मस्कको जीवन हेर्ने हो भने उहाँले काम चलिरहेकै बेला कहिल्यै सबैलाई बताउनु भएन। इलोन मस्क र मौन काम गर्ने बानी। जब टेस्ला सुरु भएको थियो, त्यो बेला कार उद्योगका ठूला कम्पनीहरूले इलोन मस्कलाई गम्भीर रूपमा लिएनन्, किनकि उहाँले ठूलो प्रचार गर्नु भएन। उहाँले भन्नु भएन, म इलेक्ट्रिक कारले संसार बदल्छु। उहाँले चुपचाप इन्जिनियरहरूसँग दिनरात काम गर्नुभयो। जब संसार उहाँलाई हेरेर हाँसिरहेको थियो, त्यो बेला उहाँले कसैलाई सफाइ दिनु भएन। जब परियोजनामा समस्या आयो, उहाँले कसैलाई दोष दिनु भएन। उहाँले काम सुधार गर्नुभयो। अब कुरा गरौँ किन सबैसँग योजना बाँड्नु खतरनाक हुन्छ। जब हामी आफ्नो योजना सबैसँग बताउँछौँ, सबैबाट सबै खाले प्रतिक्रिया आउँछ। कसैले भन्छ यो त गाह्रो छ, कसैले भन्छ पहिले नै असफल भएको आइडिया हो, कसैले भन्छ त्यसबाट पैसा आउँदैन। त्यसपछि हाम्रो ध्यान काममा होइन, प्रतिक्रियामा जान थाल्छ। इलोन मस्क यो कुरा राम्ररी बुझ्नुहुन्थ्यो, त्यसैले उहाँले आफ्नो योजना सबैसँग बताउनु भएन। नेपाली सन्दर्भमा बुझौँ। हाम्रो समाजमा यदि कसैले भन्यो म बिजनेस गर्दैछु, त्यसपछि 10 जनाले 10 तरिकाको डर देखाउँछन्। घाटा लाग्छ, मान्छे ठिक हुँदैन, सरकारले दुःख दिन्छ, कामभन्दा पहिले नै मन थाक्छ। तर इलोन मस्क यस्तो आवाजबाट आफ्नो काम दूर राख्नुभयो। दोस्रो नियमको सार, आफ्नो योजना सबैसँग नबताउनुहोस्। काम चलिरहेकै बेला मौनता अपनाउनुहोस्। काम पूरा भएपछि मात्र बोल्ने बानी बसाल्नुहोस्।
सधैँ गोप्य राख्नुपर्ने तेस्रो कुरा, मसँग समय छैन भन्ने गुनासो। साथीहरू, हामी प्राय भन्छौँ समय नै छैन, काम धेरै छ, अहिले बिजी छु। हामी यो कुरा आफ्नो संघर्ष देखाउन भन्छौँ। तर इलोन मस्कको जीवनमा तपाईले यस्तो वाक्य कमै सुन्नुहुन्छ। इलोन मस्क र समयप्रति जिम्मेवारी। इलोन मस्क एउटै समयमा टेस्ला सम्हाल्दै हुनुहुन्थ्यो, स्पेस एक्स चलाउँदै हुनुहुन्थ्यो, न्युरालिङ्कमा काम गर्दै हुनुहुन्थ्यो। तर उहाँले कहिल्यै समय छैन भन्नु भएन। उहाँको समय नभएको होइन, बरु समयलाई कसरी प्रयोग गर्ने भन्ने पूर्ण जानकारी थियो। बिजी भन्नु आत्मसन्तुष्टि हो। जब हामी म बिजी छु भन्छौँ, हामी आफैलाई महत्त्वपूर्ण महसुस गराउँछौँ, तर साँचो प्रगति त्यसबाट हुँदैन। इलोन मस्क कामलाई प्रायोरिटीमा राख्नुहुन्थ्यो। उहाँका लागि जरुरी कुरा पहिलो, बाँकी कुरा पछिल्लो। अब नेपाली बानीसँग तुलना गरौँ। हामीमध्ये धेरैजसो मोबाइल चलाउन समय छ, तर सिप सिक्न समय छैन। कुराकानी गर्न समय छ, तर आफ्नो काम सुधार्न समय छैन। तर इलोन मस्क यस्ता बहानामा बाँच्नु भएन। तसर्थ समय सबैसँग समान हुन्छ, फरक प्रयोगमा हुन्छ। बोल्नै नहुने चौथो कुरा, म कति पैसा कमाइरहेको छु भन्ने कुरा। साथीहरू, पैसा कमाउन थालेपछि मान्छेको मुखबाट अनायासै निस्कने एउटा वाक्य हुन्छ, अहिले त यति आइरहेछ, महिनामा यति बचत हुन्छ, अब त राम्रै भइरहेको छ। हामी यो कुरा घमण्डले होइन, खुसीले भन्छौँ। तर इलोन मस्कको जीवनले हामीलाई ठूलो चेतावनी दिन्छ। इलोन मस्क र पैसा बारेको मौनता। इलोन मस्क आज संसारका सबैभन्दा धनी व्यक्तिहरूमध्ये एक हुनुहुन्छ, तर उहाँले कहिल्यै आफ्नो आम्दानी सार्वजनिक रूपमा गणना गरेर सुनाउनु भएन। उहाँले कहिल्यै भन्नु भएन, म यति कमाउँछु, मसँग यति सम्पत्ति छ, किनकि उहाँलाई थाहा थियो पैसाको कुरा कामभन्दा ठूलो भयो भने काम बिग्रन्छ। जब पेप्याल बेचेर उहाँसँग ठूलो रकम आयो, उहाँले त्यो पैसा देखाउन होइन, फेरि काममा लगाउनुभयो। किन आम्दानी बोल्नु खतरनाक हुन्छ? जब हामी आफ्नो आम्दानी अरूलाई बताउँछौँ, कसैलाई जलन हुन्छ, कसैलाई आशा बढ्छ, कसैलाई स्वार्थ जाग्छ। त्यसपछि सम्बन्ध बदलिन थाल्छ।
कामभन्दा बढी मान्छेहरू हाम्रो पैसामा ध्यान दिन थाल्छन्। इलोन मस्क यस्तो अवस्थाबाट सधैँ टाढा रहनुभयो। नेपाली समाजमा के हुन्छ? हाम्रो समाजमा यदि कसैले थाहा पायो ऊ राम्रो कमाइरहेको छ, त्यसपछि सल्लाह बढ्छ, माग बढ्छ, अपेक्षा बढ्छ, अन्ततः शान्ति घट्छ। त्यसैले पैसा कमाउन चाहनेले आफ्नो आम्दानी गोप्य राख्न सिक्नुपर्छ। चौथो नियमको सार, पैसा शोरले होइन, मौनताले बढ्छ। बोल्नै नहुने पाँचौं कुरा, म कति दुःख पाएको छु भन्ने निरन्तर गुनासो। साथीहरू, संघर्ष सबैको जीवनमा हुन्छ, तर संघर्षलाई बारम्बार बोलिरहनु अलग कुरा हो। हामी प्राय भन्छौँ, मैले धेरै दुःख पाएँ, मलाई कसैले साथ दिएन, मेरो जीवन धेरै कठिन छ। हामी यो कुरा सहानुभूति पाउन भन्छौँ, तर इलोन मस्कको जीवन हेर्दा उहाँले आफ्नो दुःख कहिल्यै प्रदर्शन गर्नु भएन।
इलन मस्क र मौन संघर्ष। इलन मस्कको जीवनमा पहिलो विवाह असफल भयो, धेरै नजिकका साथीहरू टाढा भए, स्पेस एक्स असफल हुँदा उहाँ आर्थिक रूपमा लगभग समाप्त हुनुभयो। त्यो बेला उहाँ अत्यन्तै कठिन अवस्थामा हुनुहुन्थ्यो, तर उहाँले संसारलाई आफ्नो दुःख सुनाउनु भएन। उहाँले कसैसँग सहानुभूति माग्नु भएन। उहाँले कामलाई उत्तर बनाउनुभयो। किन गुनासो खतरनाक हुन्छ? जब हामी आफ्नो दुःख बारम्बार बोल्छौँ, दिमाग त्यसैमा अड्किन्छ। समाधान होइन, पीडामा ध्यान जान्छ। इलन मस्क यस कुरामा एकदमै स्पष्ट हुनुहुन्थ्यो। उहाँ भन्नुहुन्छ, दुःखलाई काममा बदल्नुपर्छ। नेपाली बानीसँग जोडौँ। हामीमध्ये धेरै समस्या आउँदा काम छोडेर कुरा गर्न थाल्छौँ, तर कुरा समस्या समाधान होइन। इलन मस्क समस्या आएपछि झन धेरै काममा डुब्नुभयो। संघर्ष शब्दले होइन, कामले समाप्त हुन्छ। यहाँसम्म हामीले सिक्यौँ: 1. घोषणा नगर्नु। 2. योजना सबैलाई नबताउनु। 3. समय छैन नभन्नु। 4. आम्दानी कसैलाई नबताउनु। 5. दुःखको गुनासो नगर्नु। बोल्नै नहुने छैठौं कुरा, मलाई अरूले धोका दिए भन्ने कुरा। साथीहरू, जीवनमा धोका नखाने मान्छे सायद कोही हुँदैन। कसैले पैसा लिएर फर्काएन, कसैले साथ दिने वाचा गरेर छोड्यो, कसैले हामीमाथि भरोसा गरेर अन्त्यमा विश्वास तोड्यो। यी सबै हामीमध्ये धेरैले भोगेका छौँ। तर पैसा कमाउन चाहनेले यहाँ एउटा कुरा ध्यान दिनुपर्छ। धोका खानु समस्या होइन, धोका पाएको कुरा बारम्बार बोलिरहनु समस्या हो। इलन मस्क र विश्वासघात। इलन मस्कको जीवनमा धेरै पटक मान्छेहरूले उहाँलाई छोडे। पेपालको समयमा उहाँलाई सीईओ पदबाट हटाइयो। स्पेस एक्स सुरु गर्दा नजिकका मानिसहरूले भने, यो असम्भव छ, तपाईं पागल हुनुहुन्छ। तर जब संसार उहाँ विरुद्ध उभिएको थियो, त्यो बेला उहाँले कसैलाई दोष दिनु भएन। उहाँले कहिल्यै भन्नु भएन, उनीहरूले मलाई धोका दिए, उनीहरूले मलाई बुझेनन्। उहाँले एक कुरा मात्र गर्नुभयो, आफ्नो काम अझ मजबुत बनाउनुभयो। दोष दिएपछि के हुन्छ? जब हामी अरूलाई दोष दिन थाल्छौँ, हाम्रो शक्ति हाम्रो हातबाट खस्छ, किनकि दोष दिनु भनेको आफ्नो भविष्य अरूको हातमा दिनु हो। इलन मस्क यसरी सोच्नुहुन्थ्यो, यदि म असफल भएँ भने म के सुधार गर्न सक्छु? यही सोचले उहाँलाई बारम्बार उठायो। नेपाली सन्दर्भ। हामी प्राय भन्छौँ, उसले मलाई ठग्यो, उसले धोका दियो, उसले फोन उठाउँदैन। यो कुरा सत्य हुन सक्छ, तर त्यसलाई बारम्बार दोहोर्याउनु आफैलाई कमजोर बनाउनु हो। इलन मस्क भन्नुहुन्छ, गल्ती खोज, दोष होइन। धोका अनुभव हो, तर दोषारोपण बोझ हो। बोल्नै नहुने सातौं कुरा, म अरूभन्दा धेरै जान्ने बुझ्ने मान्छे हुँ भन्ने घमण्ड। साथीहरू, पैसा कमाउने यात्रामा सबैभन्दा खतरनाक रोकावट घमण्ड हो। जब मान्छे आफूलाई सबैभन्दा बुद्धिमान ठान्न थाल्छ, त्यही दिनदेखि उसको विकास रोकिन थाल्छ। इलन मस्क र विनम्रता। इलन मस्क विश्वकै सबैभन्दा जटिल कम्पनीहरू चलाउनुहुन्छ,
तर उहाँले आफूलाई कहिल्यै सबै जान्ने भन्नु भएन। उहाँ इन्जिनियरहरूसँग बस्नुहुन्छ, जुनियरहरूसँग प्रश्न सोध्नुहुन्छ, आफूभन्दा साना मान्छेबाट पनि सिक्न तयार हुनुहुन्छ।
जब कसैले उहाँको आइडियामा प्रश्न उठाउँछ, उहाँ रिसाउनुहुन्न, उहाँ सुन्नुहुन्छ, किनकि उहाँलाई थाहा छ, ज्ञान घमण्डबाट होइन, जिज्ञासाबाट बढ्छ। घमण्ड किन खतरनाक हुन्छ? जब हामी भन्छौँ, मलाई सबै थाहा छ, म अरूभन्दा अगाडि छु, त्यसपछि सिक्ने ढोका बन्द हुन्छ, सुधार रोकिन्छ, गल्ती दोहोरिन्छ। इलोन मस्क सधैँ आफ्नै आइडियामाथि पनि प्रश्न गर्न सिकाउनुहुन्छ। अब नेपाली बानीसँग जोडौँ। हाम्रो समाजमा थोरै प्रगति भएपछि हामी भन्न थाल्छौँ, म बुझिसकेको छु, मलाई सिकाउनु पर्दैन। तर पैसा कमाउने यात्रा अहंकार सहँदैन। इलोन मस्क जति माथि पुग्नुभयो, उति नै साधारण बन्नुभयो। घमण्ड आवाज गर्छ, ज्ञान शान्त हुन्छ। बोल्नै नहुने आठौं कुरा, म छिटै ठूलो मान्छे बन्छु भन्ने घोषणा। साथीहरू, पैसा कमाउने यात्रामा सबैभन्दा बढी मान्छेहरू यहीँ चिप्लिन्छन्। काम सुरु नगरी घोषणा गर्छन्, परिणाम आउनु अघि ढोल पिट्छन् र भविष्य देखाएर आजको मेहनतबाट भाग्छन्। भविष्य बोल्ने मान्छे वर्तमानमा कमजोर हुन्छ। हामी धेरैजसो यसरी बोल्छौँ, अब म ठूलो प्रोजेक्ट गर्दैछु, छिटै सबै बदलिन्छ, अब मेरो समय आयो। तर यी शब्दहरू सुनिन रमाइला भए पनि यी शब्दहरूले कामलाई भ्रममा पार्छ, किनकि जब हामी भविष्यको घोषणा गर्छौँ, मनले झुटो सन्तुष्टि पाउँछ र मेहनत गर्ने ऊर्जा घट्छ। इलोन मस्कले कहिल्यै यस्तो बोल्नु भएन। इलोन मस्क जब स्पेसएक्स सुरु गर्दै हुनुहुन्थ्यो, उहाँले कहिल्यै यसरी बोल्नु भएन, म इतिहास बदल्दैछु, म संसारलाई चकित पार्नेछु। त्यो बेला उहाँसँग न पैसा थियो, न सफलताको प्रमाण, तर उहाँसँग एउटा कुरा थियो, काम। जब संसार उहाँलाई हेरेर हाँसिरहेको थियो, त्यो बेला उहाँले कसैलाई भविष्यको कथा सुनाउनु भएन। उहाँ रकेटको एक एक पार्टमा ध्यान दिँदै दिनरात काम गर्दै हुनुहुन्थ्यो। किन भविष्यको घोषणा खतरनाक हुन्छ? क्रुसियल कुरा के हो भने, जब हामी आफ्नो लक्ष्य सबैलाई भनिरहन्छौँ, हाम्रो दिमागले त्यो लक्ष्य पहिल्यै पूरा भए जस्तो महसुस गर्छ। त्यसपछि अनुशासन घट्छ, धैर्य हराउँछ, काम अधुरो रहन्छ। इलोन मस्क यसको उल्टो सोच्नुहुन्थ्यो, पहिले काम, पछि आवाज। नेपाली समाजको सन्दर्भ। हाम्रो समाजमा योजना बताइन्छ, परिणाम ढिलो आउँछ अनि लाज लाग्छ। त्यसैले धेरै सपना बीचमै मर्छन्। यदि तपाईं पैसा कमाउन चाहनुहुन्छ भने कामलाई शान्त राख्नुहोस्, परिणामलाई बोल्न दिनुहोस्। त्यसैले साथीहरू, भविष्य बोलिँदैन, भविष्य बनाइन्छ। पैसा कमाउने वास्तविक गोप्य सूत्र। साथीहरू, यहाँसम्म आइपुग्दा एउटा कुरा एकदम स्पष्ट हुन्छ। पैसा केवल कमाईको कुरा होइन, यो चरित्रको परीक्षा हो। इलोन मस्कको जीवनले हामीलाई यही सिकाउँछ, धेरै बोल्ने होइन, धेरै सहने, धेरै देखाउने होइन, धेरै बनाउने, धेरै प्रमाण खोज्ने होइन, धेरै अनुशासन कायम गर्ने। आठवटा कुरा एक सूत्रमा। आज हामीले आठवटा बोल्नै नहुने कुरा सिक्यौं। 1. आफ्नो योजना सबैलाई नबताउनु। 2. आम्दानी नदेखाउनु। 3. आफ्नो दुःख सार्वजनिक नगर्नु। 4. सहयोग गरेर गुनासो नगर्नु। 5. असफलताको डर बोकेर नबोल्नु। 6. अरूलाई दोष नदिनु। 7. घमण्ड नगर्नु। 8. भविष्यको घोषणा नगर्नु।
यी आठवटै कुरा एउटै ठाउँमा जोडिन्छन्। आत्मा अनुशासन। पैसा कमाउने मान्छे कम बोल्छ, गहिरो सोच्छ, शान्त रहन्छ। उसलाई सबैलाई बुझाउन जरुरी हुँदैन, किनकि उसलाई थाहा छ, समय सबैभन्दा ठूलो साक्षी हो। एलन मस्कबाट सिक्ने अन्तिम कुरा। एलन मस्क आज जहाँ हुनुहुन्छ, त्यहाँ घोषणाले होइन, धैर्यले पुल्याएको हो। उहाँले कहिल्यै आफ्नो बाटो सबैलाई सन्तुष्ट पार्न हिँड्नु भएन। उहाँले सही कुरा शान्त रूपमा लामो समयसम्म गर्नुभयो। तपाईंका लागि अन्तिम सन्देश। यदि तपाईं अहिले सङ्घर्षमा हुनुहुन्छ, परिणाम नदेखिएर थाक्नु भएको छ, मान्छेहरूले विश्वास गर्दैनन्, त्यो गलत संकेत होइन। त्यो संकेत हो तपाईं सही बाटोमा हुनुहुन्छ। बस बोलाइ घटाउनुहोस्, काम बढाउनुहोस्।
धैर्य राख्नुहोस्। अन्तिम वाक्य: पैसा चिच्याएर आउँदैन। पैसा शान्त तयारीपछि ढोकामा आफै ढकढक्याउँछ। आजदेखि कम बोल्नुहोस्, गहिरो काम गर्नुहोस् र परिणामलाई बोल्न दिनुहोस्। यही नै पैसा कमाउने साँचो गोप्य सूत्र हो। यदि तपाईंले यो अडियोबुक सुन्नुभयो भने र यी विचारहरूलाई फेरि एकपटक शान्त मनले अध्ययन गर्न चाहनुहुन्छ भने म यस अडियोबुकको समरी PDF तपाईंलाई इमेल मार्फत पठाइदिन्छु। PDF प्राप्त गर्नका लागि तपाईंले कमेन्टमा आफ्नो इमेल आइडी छोडिदिनुहोस्। यो PDF केवल फेरि फेरि पढेर आफ्नो सोच सुधार्न चाहनेहरूका लागि हो। पैसा कमाउने बाटो एक दिनको प्रेरणाले होइन, बारम्बारको सचेत अभ्यासले बन्छ। शान्त रूपमा पढ्नुहोस्, गहिरो रूपमा सोच्नुहोस् र आफ्नै गतिमा आफ्नो बाटो बनाउनुहोस्।